धन्यवाद सभामुख महोदय। 2 मिनटलाई 4 मिनट गर्नको लागि विनम्र अनुरोधका साथ म केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, एकचोटि फेरि म यो गरिमामय सदन र सदन मार्फत नेपाली जनमानसलाई चैत्र 15 गते तिनकुनेमा घटेको दुखद घटनाबारे जागरुक गराउन चाहन्छु। हामीले संविधानमा दिएको अधिकार हात हतियार रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला आँसु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितरबितर गर्ने न्युमा प्रहरीबाट सयौँ राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारीको मृत्यु भयो र 25 जनालाई गोली लागेर घाइते भएछन्। यो प्रहरीको अनावश्यक बल प्रयोगले आन्दोलनकारी उत्तेजित भएर तोडफोड र आगजनीको घटनाहरू भए। घटनाक्रममा हामी केही साथीहरू आफ्नो जीवन बचाउनको लागि, ज्यान बचाउनको लागि एउटा गलीको सटरमा त्यहाँ आश्रय लिए थियौँ र साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा हामीलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाइयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराध सहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमामय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो सांसदीय छानबिन समिति हो, जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ। र अहिले अर्को कुरो,
माननीय सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
तराईमा पानीको हाहाकार भइरहेछ र
म के कुरा राख्न खोज्नु भएको छ? 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि मान्य सदस्य विनिता कठायतलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको एक महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य सूर्यप्रसाद ढकाल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, किसानले मल पाउन सकिरहेका छैनन्। उखु किसानका समस्याहरू जहाँको त्यहीँ छन्। दुग्ध किसानले मूल्य पाउन सकेका छैनन्। कृषि बिमा प्रभावकारी छैन। सरकारले उपलब्ध गराएको अनुदान वास्तविक किसानले पाउन सकिरहेका छैनन्। मल बिउ मूल्य बजार उस्तै छ। पानी नपरेर किसानले धान रोप्न पाइरहेका छैनन्। उद्यमी तथा व्यापारीहरू कर्मचारीबाट परेशानी छन्। म यो विषय उठाउन खोजिरहेको छैन। सरकारले यी विषयहरूलाई बिस्तारै सम्बोधन गर्न खोजिरहेको छ। मैले उठाउन खोजेको विषय के हो भने काठमाडौँ उपत्यकाभित्र 30 मिनटमा पुग्ने ठाउँसम्म पुग्नको लागि 1.5 घन्टा लाग्छ। एकजनाको 1 घन्टा बच्दा 10 लाख मान्छेको 10 लाख घन्टा बच्छ। 10 लाख घन्टा श्रम र उत्पादनमा लगाउने हो भने लाखौँ रुपियाँ आर्जन गर्न सकिन्छ। 10 लाख मान्छेबाट एकै घन्टामा काठमाडौँ उपत्यका सफा गर्न सकिन्छ। राजधानी ढिलो हुनु भनेको देश ढिलो हुनु हो। राजधानी अस्तव्यस्त हुनु भनेको देश अस्तव्यस्त हुनु हो। देशलाई छिटो हिँडाउने हो भने पहिला राजधानीलाई छिटो हिँडाउनुपर्छ। देशको अस्तव्यस्तलाई सुधार्ने हो भने पहिला राजधानीको सेवा प्रवाहलाई प्रभावकारी बनाउनुपर्छ। अब यो सदन मार्फत राजधानीको ट्राफिक जामलाई कसरी कम गर्न सकिन्छ, राजधानीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आउनुहोस् छलफल गरौँ। अहिले तुरुन्तका तुरुन्तै हामी सडक चौडा गर्न सक्दैनौँ, मेट्रो चलाउन सक्दैनौँ। म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू 24 घन्टा खुला गरौँ। विद्यालय र कलेजहरू बिहान र साँझ सञ्चालन गर्न प्रोत्साहन गरौँ। ढुवानीका सामानहरू साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म मात्रै ढुवानी गर्न पाउने व्यवस्था गरौँ। दिउँसो 1 बजेदेखि राति 1 बजेसम्म व्यापार गर्न व्यवसायीहरूलाई प्रोत्साहन गरौँ र सबै सरकारी कामहरू अनलाइन मार्फत गर्न व्यवस्था गरौँ। सिंहदरबार र विभागमा भएका 50% कर्मचारीहरू प्रदेश र स्थानीय तहमा सरुवा गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसो गर्न सकियो भने काठमाडौँका जनताले राहतको अनुभूति गर्न सक्नेछन् र भन्नेछन्।
केही मान्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ? मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको गएर त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ, धेरै चिन्ता किन गर्नुहुन्छ? धन्यवाद।